वुमेनहुड नेपाल WN। टाढाका शत्रुबाट प्रगति गर्न सकिन्छ, आफन्त र आफ्ना शत्रुसँग बच्न गाह्रो। एक दुर्गेश थापा मनमुटु एउटै हो भनेर तिहारमा एउटै बहिनीसँग टीका लगाउने। 2 कृष्ण जोशी पलको पर्सनल म्यानेजर। 3 सरोज ओली धेरै गीतमा मेरो भाइ भन्दै फ्रीमा समेत मोडलिङ गराउँथ्यो। 4 सम्राट चौलागाई साङ्गीतिक यात्रामा बाँचुन्जेल सँगै हुन्छ, आफ्नोले नै हो पछाडिबाट छुरा हान्ने भन्छन् पल शाह। पहिलेदेखि नै मसँग अडियो थियो, तर उहाँको वाइफ छ, छोरी छ, बेइज्जत नगरौँ भन्ने थियो, तर सबैले मलाई दोषी सोचे, त्यसैले सार्वजनिक गर्न म बाध्य भएँ भनेर पल शाहले सार्वजनिक गर्नुभएको हो। मायालु मिडियाको साथमा म चिरञ्जीवी। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईँहरूको दिन आज सुखमय बितोस्। युट्युब तथा टिकटक सामाजिक सञ्जालमा जताततै समीक्षा दुर्गेश र सम्राट कृष्ण र पल शाहको सामाजिक सञ्जालमा समेत निकै नै चर्चा परिचर्चा चलेको छ र यसको वास्तविकता के हो त? भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। लागौँ अब यहाँबाट। प्रवीण सुवेदी भन्नुहुन्छ, सधैँभरि सुनिरहँ लाग्ने गीतहरूमा गाउँदा गाउँदै यति छिट्टै भिलेन भइसकेछ दुर्गेश। त्यस्तै गरी राजन खत्री, निर्देशन दुर्गेश थापा, नायिका समीक्षा अधिकारी, कथा सरोज ओली, छायाङ्कन कृष्ण जोशी, सम्पादन सम्राट चौलागाई, चलचित्र 17 वर्षे जोवन युट्युब फेसबुक टिकटकमा सर्वत्र उपलब्ध छ भनेर राजन खत्रीले समेत लेख्नु भएको छ। त्यस्तै गरी सागर साउद, ओएमजी दुश्मन टाढाको हुँदैन भन्थे हो रहेछ, नेताको लागि नेता दुश्मन, सामाजिक काम गर्नेको सामाजिक काम गर्ने दुश्मन र कलाकारको लागि कलाकार नै दुश्मन। कानुनले दिने सजायको फाटो अर्को होला, तर जनताले दिने सजाय गाली गलौच। यो पोस्टबाट सफाई पाएको छ। बी स्ट्रङ भाइ, अब समीक्षा बहिनी 6 दिनदेखि मौन छ, केही बोल्नुहोस् बहिनी। हजुर दुवैको इज्जत करियरको सवाल छ, सञ्जाल हेरिसक्नु छैन गाली र तालीले, गुड ब्लेस you both भनेर सागर साउदले समेत लेख्नु भएको छ। त्यस्तै गरी वरेन्द्र देव यादवले लेख्नुहुन्छ, पल शाह र समीक्षा काण्ड बारेमा सुनियो, समीक्षाले पल विरुद्ध बलात्कार मुद्दा हालिन् रे। कानुनमा नि 18 वर्ष मुनिको नाबालिकासँग सहमतिमै यौन सम्बन्ध बनाए नि बलात्कार मानिन्छ। समीक्षाको अडियो इन्टरभ्यू सुन्दा अनि नाबालिका जस्तो लागि उमेरले नाबालिग तर विचार र शारीरिकले वयस्क नै बुझियो। दुवैले माया गरे, सम्भोग गरे, एक कोठामा रात बिताए, त्यहाँसम्म ठिकै थियो। एक hit hero, good looking figure, एक फिल्मको 10 देखि 20 लाख लिने फिल्म, म्युजिक भिडियो आदि गरेर वार्षिक 1 देखि 2 करोड कमाउने सबै ठिकै थियो। केटीको परिवारमा नि ओके नै थियो। त्यो बेला केटीको उमेर 14 कि 16 मतलब भएन, नाबालिग र साबालिग नि मतलब भएन। तर जब दुई बीच खटपट भयो, विचार मिल्न थाल्यो, आपसमा दूरी बन्न थाल्यो अनि मिडियाको जरुरत भयो। हिजो माया गरेर चुम्बाचाटी गरेर रात बिताएको केटो आज आएर बलात्कारी भयो। हिजो बाउ आमाको नजरमा ज्वाइँ बन्न योग्य गनिएको केटो आज छाडा अश्लील प्ले बोय दुराचारी भयो। अब त हुँदा हुँदा कुरो बलात्कारमा पुगेछ। सायद पललाई कानुनले बलात्कारी नै साबित गर्देला, जस बापत पलले 2-4 लाख फाइन तिर्लान् अनि 2-4 करोड केटीको पोल्टोमा नि हाल्देलान्। त्यसपछि के? हिजो पल भनेर मर्न खोज्ने, एक गीतमा डान्स गर्दैमा ऊप्रति लोभिएर आफ्नो यौवन सुम्बिने, तेरो लागि म यो गरिदिन्छु त्यो गरिदिन्छु करियर बनाइदिन्छु भन्दा होटेलमा रात बिताउन पुग्ने समीक्षा जस्ता पात्र के सजायको हकदार छैनन्? समीक्षा रातभर हराउँदा नि व्यवस्था गर्ने उनको बाबुआमा के उनीहरू दोषी छैनन्? के यहाँ स्वार्थको गन्ध आएको छैन र? जय होस् महिला अधिकार र राष्ट्रिय कानुनको। त्यो यदि त्यो बलात्कार थियो भने समीक्षाले तत्काल 100मा कल गरेर प्रहरी समक्ष रिपोर्ट किन लेखाइनन्? उनी नाबालिग भएको के उनलाई थाहा थिएन र? आज खटपट हुँदा बलात्कार, हिजो विचार मिल्दा चमत्कार। आखिर कसलेसम्म यस्तो कुरामा मौन बस्ने? आफ्नो यौनलाई ब्रह्मास्त्र बनाएर प्रहार गर्ने यस्ता आपराधिक कृत्य रोकिन आवश्यक छ। पल गलत होलान्, तर समीक्षा र उनको परिवार पनि यो केसमा सही पक्कै छैनन् भनेर पनि कमेन्ट गर्नुभएको छ। दुनियाँको खुसीमा रम्ने मान्छे आज आफै दुखीमा पर्दा सबै पछि हटिसकेका रहेछन्। त्यस्तै गरी यहाँ यशोद अमृत छेत्रीले लेख्नु भएको छ, खासै लेख्न मन त थिएन तर पनि म चुप बस्न सकिनँ, केही त लेख्नै पर्छ जस्तो लाग्यो। पल दाजु गलत हुनुहुन्छ या समीक्षा, उनीहरू बीचको कुरा हामीलाई थाहा छैन र कसैलाई त गलत र त सही भन्न हामी जज पनि होइनौँ। कानुन छ, कानुनले सही निर्णय लिन्छ। तर आज जुन अडियो सुन्ने त्यहाँ चित्त नबुझेको कुरा लेख्न मन लाग्यो। समीक्षा उमेरले बहिनी नै हुन्, तर उनको व्यवहार बोल्ने शैलीले मलाई यस्तो लाग्यो उनी निकै चालु पनि छिन्। अडियो दुवै पक्षको सुने, आफ्नो आफ्नो ठाउँमा को गलत छ को सही छ समीक्षा कि पललाई थाहा होला, तर अडियोमा सुनिएको एक कुरा सुन्दा बहिनी समीक्षालाई हार्दिक श्रद्धाञ्जली भन्न पनि मेरो मन पनि पछि हटेन। के बोली कि बहिनी तिमीले? ए मिन्स भएको छैन, कति दिन भयो पेट दुखेको छ भनिदिउँ, त्यसपछि त्यसको रियाक्सन कस्तो आउँछ रेकर्ड गर्ने रे। एक नारी भएर यतिसम्म कसरी गिर्न सक्यौ? यदि सहमतिमा तिमी र पलबीच केही नराम्रो भएको भए पनि दुईजना मिलेर भयो। यदि बलात्कार नै गरेको भए यतिका दिनसम्म के हेरेर बसेकी थियौ? अर्को खुट्टामा हिँड्दा आज आफै लड्न पुग्यौ। यदि तिमीले पल दाजुलाई लगाएको आरोप गलत थियो भने तिमी जिन्दगीभर एउटा नमिठो दाग बोकेर हिँड्नेछौ बहिनी। याद गर, जिन्दगी लामो छ, तिमी बच्चा नै छौ, यतिसम्म गिरेर नहिँड, अब तिमीलाई सबैले गलत नजरले हेर्नेछन् भनेर पनि हामीलाई कमेन्ट आएको छ। दुर्गेश थापा न त राम्रो कलाकार बन्न सक्यो, न त राम्रो बाउ, न त राम्रो साथी, न त राम्रो छोरा, न त राम्रो श्रीमान, न त राम्रो दाजु, न त राम्रो भाइ। जसरी हुन्छ सत्य कुराको छानबिन होस्, सत्य तथ्य कुरा हेर्न र सुन्न पाइयोस्। को गलत को सही छुट्याउन हामी जज होइनौँ। यदि हो समीक्षा बहिनीले बोलेको कुरा शब्द सुन्दा आफू नारी हुनुमा गर्वको महसुस भएन। भोलिका दिनमा एक असल नारीलाई पनि त्यही नजरले हेरिन्छ हो भन्ने डरले मनमा पैदा गराउने बहिनी समीक्षा अधिकारीप्रति सारा नेपाली नारीको दुखी छन्। सत्यको जित होस्, यही छ मेरो शुभकामना। र त्यस्तै गरी चेतन गोतामीले लेख्नुहुन्छ, दिदीहरूले घर हिँड भन्दा किन होटलमा बस्न राजी भएको? 2, चुक्कुल नलगाएर एउटै कोठामा किन सुतेको? चुक्कुल लगाउन पर्दैन या अरू महिला साथीको रुममा जानु पर्दैन? 3, पलले हातपात गर्ने नियत देख्दा किन नचिच्याएको? 4, आफ्नो उमेरको ख्याल आफैले किन नगरेको? 5, कलाकारितामा फोकस गर्ने उमेरमा किन बैस चढेको? 6, बलात्कार नै भए पनि अर्को दिन किन नरहेको? 7, किन बार्गेनिङ गर्दै वर्षौं बिताएको भनेर पनि कमेन्ट लेख्नु भएको छ।
दर्शकहरू, पल शाहलाई गिराउन यत्रो षड्यन्त्र किन रचे त जुन दुर्गेश, समीक्षा, कृष्ण र सम्राटले? यसको वास्तविकता के थियो त? आफ्नै साथीले आफ्नै साथीलाई यसरी गिराउँदा कसको मन नरोला र के साँच्चीकै पल शाह निर्दोष छन् त? दुर्गेशले यति ठुलो खेल किन खेले त? कि पैसाको चहलखेल छ त यसमा? भिडियो यी हेर्दै गर्नुहोला र तपाईहरूलाई भन्न लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। उहाँहरूलाई कस्तो सजाय दिँदा ठिक होला? मायालु मिडिया हेर्दै गर्नु। जय देश, जय नेपाल। धन्यवाद।